भनेपछि पुरै के भन्छ तरकारी बजार जस्तै बनाइरहेको छ क्या। अन्त बच्चा बच्चीहरूको एकदमै भलिबल भइरह। Hello everyone, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ आप सबजना? सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। अन्त म पनि एकदम सन्चै आराम फिट एन्ड फाइन छु। सो आज भने सुर्मा मेला, सुर्मा बिरिजात मेलाको अन्तिम दिन होइन। म चाहिँ यहाँ मन्दिरमा पुगिसकेँ, सुर्मा मन्दिरमा। हाम्रो एकदम वर्ष पनि लागिसकेको छ होइन। यस्तो छ मौसमहरू चाहिँ केही क्लियर छैन। अब हेरौँ के कस्तो हुन्छ। भक्तजनहरूको चाहिँ एकदम घुइँचो लागिरहेछ तल्लोबाट, अनि यहाँ टन्नै डल्लै पुगिसक्नु भएको छ होइन। अब थोरै थोरै मात्र बाँकी छ जस्तो लाग्छ, टक्क आउँदैछ। हामीहरू नि भित्रतर्फ जाँदैछौँ। अन्त यो चाहिँ हाम्रो खोलदेली रहेको छ होइन। अब यहाँबाट चाहिँ टक्क जाँदैछौँ। हाम्रो ढाकाहरू अरूहरू चाहिँ लगिसकेको छ अगाडि, अनि सबैहरू गइसकेको छ, हामीहरू चाहिँ जाँदैछौँ। एकदम ब्युटिफुल छ क्या यहाँनिर, एकदम मन्दिर पनि त्यस्तै छ अनि ठाउँ पनि त्यस्तै छ। जस आगो भ्यू छ क्या यहाँको पनि। अनि अहिले हल्का कुहिरो लागेर मात्र, नत्र तँहरूलाई आगो देखाइदिन्थेँ, राँको बालिदिन्थेँ कि। अब यहाँभित्र भनेपछि पुरै के भन्छ तरकारी बजार जस्तै बनाइरहेको छ क्या मान्छेहरूले होइन। भिड त्यस्तै छ, फेरि त्यसमाथि पसलहरू थापेर मान्छेहरूले एकदम भिड जम्मा गरे हुन्छ, तर नि एकदम ठिकै छ। ल बात त दाइ, म भिडियो बनाउँछु है। है दाइ, अहिले चाहिँ हाम्रो सानो काम खुलेको छ होइन। यहाँहरू जति नि बाँधेछौँ हामीले, सो त्यो चाहिँ यस्तो गरेर बाँधे हुन्छ क्या म्यान फेरि। सो त्यो चाहिँ यस्तो टाइपमा बाँधे हुन्छ क्या। यो चाहिँ एकदम खत्रै सो देखिन्छ क्या, त्यही भएर हामीले यो टाइपले बाँध्नुपर्ने हुन्छ। अरू छ यहाँ टन्नै डल्लै छ। हिँडौँ हिँडौँ दाइ। अन्त एभ्री वान, हामीहरूले चाहिँ टिका सिका लगाइसक्यौँ, पूजा सबै चिज गरिसक्यौँ। अब लगभग खतम हुन लाग्यो जात्रा चाहिँ होइन। अनि यहाँनिर बच्चा बच्चीहरू चाहिँ यस्तो रमाइलो गरिरहेछ टक्क होइन। छोडिदे पर जाने। अनि यहाँनिर चाहिँ यो घाँसहरू यहाँनिर राख्नुको कारण चाहिँ महिलाहरूले होइन यो आफ्नो पशुहरूको लागि चाहिँ एकदम बबाल होस् भनेर हो। अब चाहिँ एकदम बबाल भइदिरहेछ जात्रा चाहिँ है, जहाँसम्म लाग्छ एकदम मौसमले साथ दिइरहेछ।
चोप ओ हुमाउ, अरे हुमाउ, ओ हुमाउ हुमाउ हुमाउ, ओ चोप चोप, ओइ त्यो तिम्रो। अरे थोरै मेरो बारीबाट लग्नु हो। ओहो, अरे हल्का हल्का मेरो बारीबाट पनि लग्नु के, म दिन्छु तपाईँहरूलाई। सक्यो त, छिनभरमै सक्यो यार। ऐ अरे हान हान हुन्थ्यो होला हो, थोरै देर ज्यादा घाँस भयो भने त। आइ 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 आइ, खतम भयो। लादी मान्छेहरूले त पाउँदै पाएन नि त यार, बिचरा सबैले मारी ताना तान गर्ने, अनि एउटै मान्छेले एउटा नल्याएको मान्छेले 10वटा लैजाने कसरी हुन्छ हौ? हो एकदम निकर्यो जिजा। ल ल ल चाभाइ चाभाइ, ल चाभाइ चाभाइ के, ल चाभाइ। घाँसहरू नि एकदम ताना तान। हेर्नु त भक्तजनहरू एकदम देवीमाथि आस्था राख्ने मान्छेहरूको भिड। आइया। अब चाहिँ हाम्रो यहाँदेखि लगभग जात्राको इन्ड हुन लागेको छ होइन। अब एकछिनपछि पर्सेनी भएर चाबाहरू सुरु हुन्छ। टक्क सबैहरू जान लागेछन् आफ्नो आफ्नोतिर। हाम्रो चाबाईको चाहिँ स्टार्टिङ भइसकेको छ यहाँदेखि लिएर होइन। टक्क हाम्रा महिला सोह्र। छर्दाना चाहिँ एउटा नाले हुन्न हुने अच्छी।
यहाँ खिच्दैन अझै।
सो अब चाहिँ फाइनल्ली घरतिर लाग्यो।
जात्राको अन्तिम स्टेप चाहिँ यहीँनिर रहेको छ। अब यहाँबाट चाहिँ लास्ट 100% 99% पुगिसकेको छ। लास्ट पर्सेन्ट 1% मात्रै बाँकी छ है। जोस रमाइलो भइरहेछ। फाइनली एभ्री वान खतम भइसकेको छ अब चाहिँ यात्रा होइन। सो यही हो लास्ट मन्दिर पूजा गर्नुपर्ने चाहिँ। अब यहाँबाट चाहिँ त्यहाँनिर खाना नास्ताहरू गर्ने हुन्छ अनि त्यहाँ मस्करी पुगेपछि सो रमाइलो हुन्छ। सो अब चाहिँ यो मतलब कि आफ्नो यो सब जात्रा छोडेर नयाँ तरिकामा जानुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामी रेडी हुँदैछौँ, अब चाहिँ जानुपर्ने हुन्छ। ओके उठाउँ। अब लाग्यो तपाईँको कोथे। है महिलाले गाउँै छाड्यो रे भने जस्तो पो भइरहेछ हो भाइको हालत चाहिँ। आहा, हेर्नु त डोको बोकेर मा यत्रो जात्रामा डोको बोक्ने मान्छे चाहिँ यही हो क्या, फेरि एकदम मेहनती मान्छे। आहा, यहाँनिर बसेर चाहिँ एकदमै इटिङ भइरहेछ। आहा, अहिलेसम्म करिब 20-40वटा लाउन खाइसकेँ, अझै खान बाँकी छ। यहाँ भनेपछि सबै यस्ता यस्ता भुक्कडहरू बस्छन्। आहा, माहौल एकदमै गरम छ। दही म त पर झाइलो दही खानु, यो वाली दही हालिदिए यो चुकिली हारे। एकदम चुकिली। दही माग्दो झाइलो। आहा भुक्कडहरू, आहा भुक्कडहरू खाने हमारा बोक्सा। ओहो ओहो ओहो, खानु खाएन बोक्सा। दही दिन आइनु, दही देऊ निमाई, आ निमाई दही त यति। ओहो हो, नानीले दही दियो। दही हाल यति यति के दियो यतिले। अब हो गएँ म। मैले
निक्लै खान्न त।
अगाए 20 लाउनु खाएँ।
ढिक्क खाएँ।
आहा, यो दही मस्त हाल्यो भने रे हब्बी कि माग्दैछ। ल। मस्त भइगयो दही। ढल्क ढल्क।
तल
कति मागी खाना हुने।
फुट्कीमा।
आहा, ओहो
हाल्पा लिएर आयो नि।
जेठामाका वचन त मालै भन् अमृत छ र। आहा, दही खानु रे भइगा। ओए अगायो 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 जेठमा। अनि यो चाहिँ हाम्रो एकदमै यो भाँडाकुँडी धुने हुन्छ है।
त्यो नि मै खिच पनि दुमी मासुलाई।
योमा ओहो
तुरै ठुलो भयो लाटा तलतिर न झन्।
खासै अच्छी दहीलाई या ओहो ल बेट क्या।
बेटके देखाउँ।
अहिले चाहिँ सफाइ सुफाइ गरेर होइन, अब त्यही हो, नाउलो होइन एकदम पोहोर थियो, तर पनि सबैले धोएपछि के हुन्न क्या,
होइ यिनु खान लाग्यो एक्लै कि
एक्लै खान लागेका कठ दैन हे।
चाको लागि
चाहिँ महरू मस्कोरीको लागि निस्किसकेँ होइन, यहाँनिर कति 250वटा फोटो खिचिदिएर निस्किसकेँ टक्क। हस् हस्।
दही आन्याका लान नान्याका
सो यहाँनिर चाहिँ यस्तै बेउडा भइरहेछ, अनि च्वाक च्वाक बहिनीहरू अगाडि गइरहन् होइन, एकदम चलिरहेछ जे होस्। तर महरूले लाइन हान्नलाई अहिलेसम्म एउटी केटी पनि भेडा छैन टक्क। आहा आहा दै हुन्छ दोस्रो हेर्दा ओहो च्वाक च्वाक बहिनीहरू। अनि यता पसले टक्क दाईहरूले चाहिँ मलाई एउटा फुक्का किनिदिन्छु भनेको थियो, तर अहिलेसम्म किनेर देखाएन होइन। अब के भनौँ, म लास्टै रिसा छौँ। अनि यता भलिबल नि भइरहेछ, जस्ट बच्चा बच्चीहरूको एकदमै भलिबल भइरह टक्क, बुढाबुढीहरू होइन एकदम हो, एकदम राम्रो परिरहेको छ बुढाबुढी हो। तर नि अब हामीहरू त्यो बुढाबुढी भन्दा नि हामी अडियन्स बुढाबुढी एकदम च्वाक केटीलाई मात्रै हेर्ने। यहाँ बाहिर मेरो सर्कल बनिसक्यो यहाँ। आहा एकदम ब्युटिफुल कान्छीहरू, अनि त्यस्तै भलिबल एकदम खतरा छ है। अब अहिलेसम्म भन्नुहोस् कृपया कति ढलाउनु भयो भेडाहरू? यो एउटा नि आहा यी त लाज मान्न हुने। कमसेकम 100वटा मिडाहरू अनि 500वटा खसीहरू चाहिँ ढालिसकेको छ। एकदमै चलिरहेछ मासु व्यापार होइन, त्यो पनि 1500-1500मा 1 किलो, एकदम खत्रै। फेरि त्यो अब सानो बाला च्याङ्राहरू चाहिँ गइहाल्यो टन्नै होइन, डल्लै गइहाल्यो। अनि त्यही हो, जे होस् आजदेखि चाहिँ मासु खुल्यो नि त, मासु खुल्यो भन्ने बित्तिकै आहा पैसो मागेर नि, पैसो मागेर नि लिनेवाला हो क्या हाम्रो गाउँको मान्छेहरू होइन। कति यार 15-16 दिन मात्रै भयो मासु नखान पाएको, त्यही पनि त्यसमा पनि एकदमै कहिले 15-16 साल भए जस्तै गर्छ क्या यिनीहरूले। अनि त्यही हो, सो एकदम चलिरहेछ। पप्पु दाको घर चाहिँ अब यो रहेको छ टक्क होइन। यहाँनिर आजकल नयाँ डाक्टरले नयाँ मेडिकल खोल्नु भएको, जे होस् उहाँलाई आउन चाहिँ अब सामान्य के भन्छ हाम्रो खुट्टा मर्केको नि आउँदैन, तर नि खोलिरहेछ, जे होस् व्यापार चलिरहेछ। अरूहरू चाहिँ यस्तै हो।
बिग्रिया मेरो फोटो खिच्दा अब
यो ओहो ओए ओहो हो, हेर न ह्यान्डसम, यो लाइका त झिक्क आएको नि यो।
तँ लिएर आएको है मेरो बुवा पनि। यो के ह्यान्डसम केटो हो नि। यो केटो हो नि ह्यान्डसम।
ओहो निरज दाइले चाहिँ सिटी हान्दैछ होइन, बिचरा बच्चा जस्तो होइन, एकदम बच्चै हो तर नि। आहा आहा लपरिया होइन, त्यही भएर अब बजाउँदै गलाउने हुने है यो
लपरिया छैन। जाने हो।
कत्रो घाँटी होला लाउ।
खपुरी हो न रे
कत्रो भयो भने अलि लाइलनको धागो धान टुटा सफा धान।
टुटा त बाल्टी।
घाटा लागन्न।
15 घाटा लाग्यो भने के
हामी चाहिँ यस्तै हो गाइस।
आहा दुईटा लाइन हान्नु, दुईटामा लाइन हान्नु जाउँ। Thank you मेरो घोप्टे भाइ। जा जा।
ओए तिम्रो मात्र सिटी, तिम्रो मात्र सिटी, महरूकोमा त
भलक लागि हौँ।
कहीको को। चलो रौसी खानु केटाहरू। सो एभ्रीवान, अहिलेलाई भने हाम्रो बिरिजात मेला खतम भइसकेको छ। अन्त लास्टमा भन्नुपर्छ, thanks for watching this video, don't forget like, share, subscribe this the bell icon, ठिनी घन्टी। Thank you, thank you.
गरिदिनु होला घन्टीलाई पारिदिनु होला।
जय नेपाल आमा।